मेरो लगानी सेयर गफ powered by Api Power Company Limited।
नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज आइतबारको बजार 63 अङ्कले घटेको छ भने 13 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। समग्रमा बजार हेर्दा सकारात्मकतिर उन्मुख हुँदै गरेको थियो। 3000को बिन्दुमा एक दिन बन्द भइसके पछाडि बजारका लगानीकर्ताहरू उत्साहित भएका थिए भने झन्डै 25.5 अर्ब रुपियाँ बराबरको सेयर खरिद बिक्री पनि भइसकेको थियो। बजारले समय अनुकूल र बजारमा लगानी अनुकूलको वातावरण सिर्जना हुँदै गर्दाखेरि लगानीकर्ताहरू उत्साहित हुनु स्वाभाविक हो। तर त्यो जोनमा आउँदाखेरि बजारका लगानीकर्ताले अब करेक्सन हुन आवश्यक छ र करेक्सन हुन्छ भन्ने मनस्थिति चाहिँ बनेको देखिन्छ। सामान्य रूपमा बजारले लिनुपर्ने करेक्सन लिँदै गर्दाखेरिको अवस्थामा आएको आजको ठुलो फराकिलो अङ्कको गिरावटले पनि लगानीकर्तालाई त्रसित बनाएको छ। आज कारोबारमा आएका 13वटा उपसमूहमध्ये 13वटै उपसमूह नकारात्मक देखिएको छ भने माइक्रोफाइनेन्स र अन्य उपसमूहको परिसूचक सर्वाधिक घटेको देखिएको छ। हाइक्याप कम्पनीमा चाहिँ धेरै लगानीकर्ताहरूको आज दबाब पर्दाखेरि पनि बजारले आज धेरै ठुलो अङ्कको दबाब खेप्न परेको हो कि भन्ने आम लगानीकर्ताहरूको बुझाइ रहँदै गर्दा बजारमा के कस्ता कुराहरूले चाहिँ असर पारेको छ त, के हो त बजारको आजको यति ठुलो अङ्कको गिरावट हुनुका कारणहरू के छ त भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गर्नेछौँ। आज हामीसँग सेयर गफ गर्नका लागि हुनुहुन्छ बाबुकृष्ण महर्जन। उहाँसँग समग्र बजार र अहिलेको अवस्था र बजारमा के कस्ता कुराहरूले चाहिँ असर पारेका छन् त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सर, बजारकै कुराकानी गर्दै गर्दाखेरि आजको बजार अलिकति फराकिलो अङ्कको गिरावट देखियो। अलि माहौल बन्दैछ भन्दा भन्दै बजारले चाहिँ एउटा चकमा दिएर घट्न सुरु गरेको छ। यो के कारणले गर्दाखेरि चाहिँ यति ठुलो गिरावट बजारमा देखिएको छ?
यो मेरो विचारमा चाहिँ नि आज अलिकति हाई क्याप कम्पनीहरूमा चाहिँ अलिकति सप्लाई देखेँ मैले। प्रायः चाहिँ नि यो कुनै पनि न्युज आइसकेपछि घट्ने, मतलब न्युज आइसकेपछि अलिकति सेलिङ आउने गरेको छ नि। अब एनआरआइसीको चाहिँ राइट आउने कुरा त अगाडिदेखि नै थियो, तर यो एप्रुभल हुन्छ कि हुँदैन, किनभने सरकार आफै पनि अलिकति क्यास क्राइसिसमा थियो नि त, होइन? मतलब अरूमा इन्भेस्ट गर्ने हिसाबले अब यो 1:1 राइट सेयर दिन चाहिँ सरकारले सक्छ कि सक्दैन भन्ने कुराहरू आयो। अकस्मात अब जुन अस्ति बिहिबार चाहिँ नि 1:1 राइट सेयर एप्रुभ यो डिसिजन यो बिओडीले, यो एनआरआइसीको बिओडीले चाहिँ पारित गर्यो भन्ने कुरा आयो। त्यसपछि चाहिँ त्यो दिन पनि सप्लाई आएको थियो अनि त्यसको सप्लाई आज पनि आयो, होइन? अब हामीलाई सबैलाई थाहा छ एनआरआइसी सँगसँगै कुदेको भनेको एचआरएल होइन? अनि एचआरएलमा पनि सप्लाई आउँदाखेरि अनि यो दुईटामा सप्लाई आउँदाखेरि अब अरू हाई क्याप कम्पनीहरू जस्तो निफ्रा भयो, एचआरडिसिएल भयो, अपर्णै भयो, त्यसमा सप्लाई आउँदाखेरि त्यो सप्लाईलाई पचाउन नसकेर किनभने त्यो हाई क्याप कम्पनीहरू थियो। यो हाई क्याप कम्पनीको चाहिँ अब जुन नेप्सेको जुन क्यालकुलेसनमा कन्ट्रिब्युसन चाहिँ अलिकति हाई नै हुन्छ, त्यसले गर्दाखेरि चाहिँ अलिकति एकदम ठुलो ग्यापले चाहिँ घटेको हो कि जस्तो लाग्छ। अनि अब यो चाहिँ अलिकति प्यानिक यो कारण पनि होइन जस्तो लाग्छ कि अब तपाईँको आज पनि भोल्युम हेर्नु हो भने नर्मली हाम्रो 15भन्दा माथि जुन 20को हाराहारीमा भोल्युम आइरहेको थियो, होइन? 15, 16, 17, 18, 19, होइन, 16, 17 त्यस्तै त्यस्तै आइरहेको थियो। आज चाहिँ नि कति 15 मात्र आयो।
13
त्यो भनेको मतलब तपाईँको 3000 छुँदा छोइसकेपछिको अहिलेसम्मको सबभन्दा लो भोल्युम होला। त्यो एकदम घट्दाखेरि भोल्युम धेरै नआउनु भनेको चाहिँ त्यति प्यानिक सेलिङ चाहिँ होइन। अनि अब तपाईँको यो जुन हाई क्याप घट्दाखेरि तपाईँको अब कसैको जुन इन्डेक्स वाइज स्टप लस राखेको हुन्छ नि, त्यो स्टप लस स्टप लस हिट भएकोहरूले पनि त्यो पछिल्लो समय चाहिँ जुन लास्ट लास्ट आवरतिर अलिकति सेलिङ गरेको हो कि जस्तो लाग्छ।
हिट चाहिँ धेरै
अरू घट्नुपर्ने त्यस्तो एकदमै घट्नुपर्ने कारण चाहिँ छैन। अब मार्केट भनेको एक लेभल बढेपछि त्यसको करेक्सन आउनु त स्वाभाविकै हो, होइन? हाम्रो अब घट्दाखेरि भने बढ्दाखेरि भनेको तपाईँको 2600 पोइन्टबाट बढ्न थाल्यो, 2600 पोइन्टबाट बढेर तपाईँको 3000 भन्दा अलिकति 3020
दुईसम्म इन्ट्राडेमा 20सम्म
इन्ट्राडेमा 20सम्म पुगेर घट्न थाल्यो हो, होइन? अब यो यसलाई नर्मल करेक्सन मान्ने कि त नर्मल करेक्सन मान्ने हो भने अब 3 दिन 4 दिन जति घटिसक्यो, होइन? अब यदि चाहिँ भोलि नै यसबाट बाउन्स ब्याक हुन्छ जस्तो लाग्छ मलाई, किनभने अलि राम्रै अङ्कलले पनि घटिसकेको छ। जति बढेको त्यसको आधी जति त घटिसकेको छ।
घटिसकेको छ।
त्यो हिसाबले मलाई चाहिँ भोलि बाउन्स ब्याक होला जस्तो चाहिँ लाग्छ। अब मार्केट हो, अब हामीले चाहिँ अब त्यही मार्केटमा भनेको सबैले गेस मात्र गर्न सक्छौँ, यही हो भनेर ठोकुवा गरेर कसैले पनि भन्न सक्दैन।
हजुर।
अब हुन त हामीले आफैले पनि अब 3000भन्दा माथि टिक्यो भने चाहिँ 3200 सजिलै पार गर्छ भनेर हामीले अब यही प्रकाशमा भने हो, तर भने जस्तो त भएको छैन, तर टिक्न सकेन।
टिक्न सकेन।
अनि हामीले चाहिँ एउटा कुरा चाहिँ के मैले भन्दा स्पेसली भन्दाखेरि चाहिँ बारम्बार केमा अलिकति फोकस गरिरहेको थिएँ भने भोल्युम पुगेन, भोल्युम पुगेन भनिरहेको थिएँ। भोल्युम तपाईँको यसपालि 3000 माथि टिक्दाखेरि पनि तपाईँको योभन्दा अगाडिको जुन भोल्युम आएको थियो त्यो भोल्युम आएन क्या।
25, 25.5 आयो।
त्यो भोल्युम नआएपछि चाहिँ कतै यो चाहिँ अलिकति भोल्युमको कारणले गर्दाखेरि चाहिँ अब डाउन जाने हो कि भनेर पनि कुरा गरेको थिएँ। त्यही पनि एउटा सिम्टम हो कि जस्तो लाग्छ। त्यसपछि अब एउटा लेभलमा पुगिसकेको थियो। अब तपाईँको अब हामीले चाहिँ त्यसपछि अर्को कुरा गरेको भनेको फोर्थ क्वार्टर रिपोर्टले चाहिँ अलिकति ड्र्याग गर्छ कि भन्ने कुरा थियो होइन। अब फोर्थ क्वार्टर रिपोर्टमा तपाईँको अब अलिकति माइक्रो फाइनेन्सकोहरूको चाहिँ ठिक ठिकै आएको हो, ठिक ठिकै आए पनि अब एउटा जुन मार्केटमा अर्को न्युजहरू पनि आइदियो है, अब यो मार्केट यो क्यापिटलाइजेसनको कुरा, क्यापिटलको कुरा चाहिँ जुन डिभिडेन्ड दिने कुरा चाहिँ अलिक पछि मात्र आउँछ भन्ने हल्ला आइदियो।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि अब बिएफआइजमा पनि करेक्सन आइदियो। अर्को करेक्सन आउनुमा मेरो विचारमा एउटा जुन तपाईँको यो बाफियाको कुरा छ, बाफियाले चाहिँ नि अब जुन हुन्छ नि अब व्यवसाय र ब्याङ्कर छुट्याउने कुरा, यसमा चाहिँ अब स्पेसली ब्याङ्करहरू चाहिँ एकदमै त्रसित अवस्थामा छ क्या।
हजुर,
अब राष्ट्र ब्याङ्क भन्छ यसमा चाहिँ छुट्याउनै पर्छ, जसरी भए पनि जतिसुकै दर र सहर भए पनि त्यो चाहिँ छुट्याउनै पर्छ भनिरहेछ होइन। अब अहिले चाहिँ जुन समितिले जुन त्यो संसदको समितिले चाहिँ काम गरिरहेछ त्यो हिसाबले चाहिँ अलिकति द्रुत गतिमै जाला, त्यसको पनि असर हो कि जस्तो लाग्छ। अब यो चाहिँ अब हामीले सम्भावनाको मात्र कुरा हो।
हजुर। हो, सम्भावनाका बजारलाई प्रभावित पार्ने सम्भावनाहरू के कस्ता छन् त भन्दाखेरि तपाईँले अब बुँदागत रूपमा भन्दै गर्दाखेरि हुन सक्छन् बजारलाई चाहिँ त्यो चरणबद्ध रूपमा चाहिँ यी कुराहरूले हिट गरिराखेको पनि देखिन्छ भने पछिल्लो समय माइक्रो फाइनेन्सको वित्तीय विवरणलाई हेर्दाखेरि सकारात्मक देखिया छ, तर त्यसको पनि प्रतिक्रिया नदेखिनुले चाहिँ अब जति पनि राष्ट्र ब्याङ्कबाट आउनलाई पुनरावलोकन हुनको लागि चाहिँ केही ढिला सुस्ती भएको कारणले पनि यसमा चाहिँ खेल्ने मौका चाहिँ मिलिया छ कि भनेर बुझ्न सकिने अवस्था चाहिँ रह्यो।
हजुर, मैले चाहिँ नि अब यो लघुवित्तको केसमा चाहिँ नि त्यही देखेँ मैले, किनभने जति पनि रिपोर्टहरू आइरहेको छ त्यति नराम्रो चाहिँ छैन होइन। आजै मैले एउटा 12वटा रिपोर्ट आएको थियो, त्यसको कम्पाइल राख्दै थिएँ। त्यसमा सबभन्दा घटी जुन यो डिभिडेन्ड पर सेयर, जुन यो डिस्ट्रिब्युटेड पर सेयर चाहिँ नि 8 रुपियाँ थियो क्या।
हजुर।
भनेको मतलब पहिला त नेगेटिभै थियो नि त, अब अहिलेसम्म नेगेटिभ रिपोर्ट चाहिँ आएको छैन, सायद आउँछ पनि होला कुनै कुनैको होइन।
हजुर।
50वटा कम्पनी छ लघुवित्तभित्र पनि, यो उसमा नेप्सीमा लिस्टेड नै, त्यसमा बल्ल अहिले 12-13वटा 12वटा मात्र आएको छ।
हजुर, हजुर।
सायद अब पछि आउँदै जाँदाखेरि त्यसको केही असरहरू देखिन्छ कि। अहिले चाहिँ नि मेरो विचारमा यो राष्ट्र ब्याङ्कको यी हल्लाहरू हुन्छ नि, अब कुनै पोर्टलले चाहिँ होइन यस्तो होइन भन्ने छ, कुनैले हो भन्ने छ, कुनैले होइन भन्ने छ, अनि मार्केट फेरि एउटा लेभलमा, किनभने धेरै पछि क्या यो 3000 लेभल, 3000को लेभल पुग्नु भनेको नि झन्डै झन्डै एक वर्ष पछिको लेभलमा पुगेको बेला भनेको एकदम टप लेभलको सप्लाई जोनमा पुगेको बेला यस्तो आउँदाखेरि चाहिँ कसैले बेच्ने अवसरको रूपमा पनि लिएको हुनसक्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर, पक्कै पनि सर, यहाँनिर यसरी आत्तिनुपर्ने अवस्था चाहिँ होइन कि भन्ने जस्तो पनि देखिन्छ नि। यो बाफियाकै कुरालाई पनि अलिकति अलि लामै समय भइसक्यो नि सर, यो विषयवस्तुले बजारमा।
बाफिया त तपाईँको अब त्यो उसमा संसदमा पुग्दै फर्किँदै पुग्दै फर्किँदै होइन।
हजुर।
अब यसमा प्राय यो ब्याङ्क तथा वित्तीय संस्थामा हाम्रो चाहिँ जुन टप ब्याङ्करहरू हुन्छ नि, टप व्यवसायहरू प्रायको चाहिँ ब्याङ्क पनि भएको भएर यो चाहिँ अलिकति गिजोलिएको छ। अब सरकारको तर्फबाट चाहिँ नि होइन यो छुट्याउनुपर्छ, इन्डियामा पनि छुटेको छ। हामीले चाहिँ नि अब त्यही इन्डियाको उदाहरण दिएर इन्डियामा छुटेको छ त्यो नेपालमा पनि छुटिनुपर्छ भनिरहेको छौँ होइन। तर अब अहिले अब एकदम प्योर ब्याङ्करहरू चाहिँ नि होइन यो चाहिँ नि छुट्याउनै पर्छ, यसले चाहिँ नि अलिकति शुद्ध ब्याङ्किङ गर्न दिँदैन भन्ने कुराहरू गरिरहेछ।
छुट्टिनु।
अनि कसैले यदि छुट्याउने नै हो भने फेरि अब अलिकति मध्यमार्गी भनौँ न, मध्यमार्गीहरू चाहिँ छुट्याउने नै हो भने चाहिँ अब कसैले भन्छ होइन ब्याङ्कले नै अब बाइब्याक गर्ने पनि भयो, अथवा उहाँहरूलाई चाहिँ एक्जिट गर्नलाई चाहिँ एक्जिट प्लान बनाएर होइन एकैचोटि अब सप्लाई दियो भने त अब त्यत्रो सेयर हुन्छ। अब प्रमोटर भनेपछि के नै 51% सेयर हुन्छ नि, 51%मा केही नभए यस्तो यसरी आयो भने त यो बजारमा ठेक्नै नसक्ने गरी किन्ने कसले त?
हजुर।
अब त्यसलाई चाहिँ अब अलिकति एक्जिट प्लान दिएर होइन त्यो गऱ्यो भने चाहिँ अब अलिकति लङ टर्म एक्जिट प्लान दिएर चाहिँ नि यो त्यो समस्या समाधान गऱ्यो भने चाहिँ नि क्यापिटल मार्केटमा नि असर नगर्ने, अनि उहाँहरूलाई पनि अब सरकारको जुन टार्गेट छ टार्गेट पनि मिट हुने गरी गर्नुपर्छ भन्ने कुराहरू छ होइन। अब बजार भनेपछि चाहिँ अलिकति त्यत्रो सप्लाई आउँदाखेरि त अब कसले किन्ने त? अब जुन हाम्रो 4-12 को केस आउँदाखेरि पनि तपाईँको यो त भनेको त अब अलि सीमित लगानीकर्तालाई मात्र असर गर्ने त हो नि, त्यत्रो अर्बौँको लोन लिनेहरू कति नै होला र भन्ने थियो।
कसले किन्ने? हजुर। सङ्ख्यामा आउला।
तर सङ्ख्यामा गन्दाखेरि त त्यही 20-25 जना कतिको लिस्ट निस्केको थियो, तर त्यसले त मार्केटलाई त हिट गर्यो।
हजुर हजुर
3200को मार्केट केही नभए 1800मा आयो होइन।
हजुर
अब यसले पनि त्यसलाई अलिकति दुर्गामी असर पार्छ कि भन्ने एउटा प्रोपोगान्डा हो जस्तो लाग्छ कि मलाई चाहिँ।
हजुर। सर, अब हामीले भोल्युमका कुरा पनि धेरै महत्त्व दिएर हेरिराखेका छौँ।
हजुर।
अब यो जति सूचक बढ्दै जान्छ त्यति भोल्युम पनि त्यतिकै आवश्यकता पर्छ। गत वर्षलाई पनि अब हामीले हेर्दाखेरि तपाईँले नै अगाडि नै भन्नुभएको छ 30 अर्बसम्म आउँदाखेरि पनि हामीले टिक्न सकेन त्यो बिन्दुमा। यसपटक पनि हामीले झन्डै 25.5 अर्बसम्मको कारोबार भयो सो बिन्दुमा बजारले चाहिँ खासै दरिलो मुभ लिन सकेन। सर, यो आवश्यकता कति हो र यो अवस्थामा अहिले त सबै नीतिगत रूपमा सहजता बनिसकेको अवस्थामा त अलिकति बजारमा पैसा आउनुपर्ने, भित्रिनुपर्ने, आकर्षित हुनुपर्ने अवस्था हो। त्यही पनि बजारमा पैसा आएको छैन र फेरि पैसा बिना चाहिँ बजारले त्यो सूचक पार गर्न सकेको छैन। के हो खास समस्या के छ सर यहाँ?
मलाई अब यसमा धेरै कुराहरू हुनसक्छ होइन। मलाई पर्सनली लागेको कुरा भनेको चाहिँ अब हाम्रो मार्केटमा चाहिँ अहिले पनि तपाईँको उधारोमा कारोबार चाहिँ अलि बेसी नै हुने गर्छ क्या। जुन चाहिँ ट्रेडिङ गर्ने साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अलिक बेसी नै कारोबार गर्नुहुन्छ।
हजुर हो,
अब यो चाहिँ नि अब मार्केट बढ्दाखेरि चाहिँ उहाँहरूले फाइदा गर्नुहुन्छ, त्यसमा असर परेन। अब जब डाउन हुन्छ त्यसमा चाहिँ अब ब्रोकरले लिमिट दिएन, लिमिट टाइट गरिदियो भन्ने कुराहरू आउँछ। अर्को भनेको चाहिँ नि अहिले पनि यो जुन लगानी सेयर मार्केटमा लगानी गर्ने उहाँहरूको मात्र प्राइमेरी जब त यो मात्र त पक्कै नहोला, अर्को पनि जब हुन्छ।
होइन।
अरूमा फसेको लगानीकर्ताहरू चाहिँ नि अझै पनि निस्कन सकेको छैन जस्तो लाग्छ कि, जसले चाहिँ नि अलिकति एकदम टप लेभलमा जुन जग्गाको प्राइस हुँदाखेरि जग्गामा इन्भेस्ट गर्नुभयो अथवा सेयरमै पनि एकदम 3200को उसमा हुँदाखेरि चाहिँ इन्भेस्ट गर्नुभयो। किनभने अहिले इन्डेक्समा त 3000 पुग्यो, 3000को लेभलमा पुग्दाखेरिको अथवा 3200को लेभलमा पुग्दाखेरिको रेट त अझै पनि पुगेको छैन नि त होइन।
गत वर्ष 3000मै पुग्दाखेरिको रेट अझै पाएको छैन।
हजुर हजुर। अब त्यसलाई कसैले चाहिँ अब बोनस दिएको छ भने यताउता छ भने चाहिँ अलिकति कसैको कुनै एउटा दुइटा कम्पनीहरूको एडजस्ट भयो होला, तर रेट वाइज हेर्दाखेरि हेर्ने हो भने चाहिँ अझै पनि पुगेको छैन। इन्डेक्स मात्र यो जुन नम्बर मात्र चाहिँ के कारणले गर्दाखेरि माथि आयो भने अब त्यो बिचमा चाहिँ धेरै कम्पनीहरू लिस्टेड भएको छ नि, त्यो लिस्टेड हुँदाखेरि चाहिँ यो नयाँ कम्पनीहरूको फेरि अहिले रिसेन्टली आइपिओ आएको कम्पनीहरू प्रायः तपाईँको 1000 माथि होइन।
भित्रिया छन्।
अहिले यो रिसेन्टली यो पछिल्लो समय आएको आइपिओहरू मात्र अलिकति 800-900मा कारोबार भइरहेछ, त्योभन्दा माथिको त तपाईँको 1500-1600मा अझै पनि कारोबार भइरहेछ। त्यसले त नेप्सेलाई त नेप्सेको सूचकलाई त एकदम माथि माथि तानिरहेछ नि त। अनि त्यसले गर्दाखेरि यो पुरानो जुन 3200 लेभलमा हुँदाखेरिको कम्पनीहरूको रेट त अझै पनि आएको छैन क्या। त्यही भएर मान्छेहरू फसिरहेछ। त्यो फस्दाखेरि उसँग चाहिँ अब जुन एक्सर्साइज गर्ने पैसै छैन कि चाहिँ ऊ होइन अब यो एकदम लङ पिरियड भइसक्यो, मैले चाहिँ निस्किनै सकेको छैन भनेर घाटै सघाएर बेच्नु पऱ्यो होइन। यसमा चाहिँ अड्किरहेछ। त्यही भएर चाहिँ अलिकति तपाईँको नयाँ पैसा चाहिँ नआएको जस्तो लाग्छ क्या। अब हुन त हाम्रो अब डिम्याट खाता चाहिँ यति पुग्यो उति पुग्यो भन्छ, डिम्याट खाता बढी हुनुमा चाहिँ तपाईँको एउटैले कन्ट्रोल गरेको खाताहरू जस्तो लाग्छ क्या।
हजुर हजुर
जस्तो अब मेरो परिवारमा चाहिँ चार मम ड्याडी 6जना हुन्छ भने 6जना खाता म आफैले चलाउँछु नि त होइन।
हजुर हजुर
6जना बराबर म एकजनाको भयो कि म यदि म मेरो चाहिँ डाउन भयो, म चाहिँ मेरो चाहिँ कन्डिसन डाउन हुनु भनेको 6जना बराबरको डाउन भयो
हो। भनेपछि 60 लाख लगानीकर्ताको कुरा गर्दै गर्दा हजुर
मलाई चाहिँ त्यस्तो लाग्छ। हजुर, 60 लाख मैले चाहिँ अब मेरो परिवारको 6जनाको चलाउँछु नि त।
सक्रियता त त्यसमा भयो।
अब कसैले अझ त्योभन्दा आफ्नो परिवारभन्दा अझ नातागोताको लिएर पनि चलाएको देख्छु। त्यो हिसाबले चाहिँ यो 10 कितेले गर्दाखेरि चाहिँ अलिकति यो डिम्याट यो आइपिओ भर्नलाई मात्रै यो डिम्याटको प्रयोग भएको जस्तो लाग्छ क्या। त्यसको सेकेन्डरीमा उपयोग चाहिँ अलिकति कमै जस्तो लाग्छ। जस्तो अहिले भर्खरै एउटा ऊ पनि आयो नि त, तपाईँको खाली के भन्छ सेयर नभएको डिम्याट नै कति धेरै छ भन्ने कुराहरू आयो होइन।
भनेपछि हजुर।
यो भनेको चाहिँ यो जुन यो दशकिती नीतिको चाहिँ अलिकति ड्रब्याक्स भनौँ न, त्यो चाहिँ त्यो जस्तो लाग्छ। अब यो चाहिँ बिस्तारै अब अरू नयाँ लगानीकर्ता जो चाहिँ नि एकदम जेन्युन लगानीकर्ता क्या, जुन चाहिँ त्यो आइपिओको लागि भरेको मात्र होइन कि उसले आफैले चलाएको होस् कि, त्यस्तो भइदियो, त्यस्तो लगानीकर्ताहरू चाहिँ बिस्तारै थप्दै गयो भने चाहिँ अलिकति मार्केटको दायर चाहिँ अब पहिलाको भन्दा चाहिँ एकदम विस्तार भएको छ होइन।
हजुर।
तर जति हिसाबले हामीले एक्सपेक्ट गरिरहेको छौँ त्यो हिसाबले चाहिँ भएको छैन।
सर, यहाँनिर मैले अलिकति जोड्न चाहेँ, नयाँ लगानीकर्ता नआएसम्म बजारमा त्यो किसिमसितको अन्धभक्त तरिकासित बजारमा आउने त्यस्ता लगानीकर्ताहरू नभएसम्म होइन, बजारले एउटा बुलको सुर लिएको हुँदैन भनेर पनि भनिन्छ। यसपालि बजारले पटक पटक एटेम्प गरिराखेको छ बजार अब बुलमा जानुपर्छ भनेर, तर त्यस्ता लगानीकर्ताहरूलाई बजारले आकर्षित गर्न नसक्नुमा चाहिँ के मेन पावर नै कम भएको भन्ने कि पुँजी कम भएको भन्दाखेरि फेरि बजारमा त प्रशस्त छ, आजै मात्रै पनि राष्ट्र ब्याङ्कले 50 अर्ब तानेको छ, के हो यो?
होइन, अघि मैले भने नि अब पुरानो लगानीकर्ता चाहिँ नि आफ्नै यो पर्सनल उसमै क्राइसिसमै छ क्या।
हजुर, क्राइसिसमै छन्।
अब हामीले चाहिँ पटक पटक भनिरहेछौँ कि अब यसमा चाहिँ नि तपाईँको अहिले चाहिँ थप्न त म्युचुअल फन्डहरू टन्नै थपिरहेछ होइन, तर म्युचुअल फन्डले जसरी चाहिँ अब बजारको लागि अब मार्केट मेकरको अथवा यस्तो काम गर्नुपर्ने हो भने त्यो हिसाबले चाहिँ काम गरिरहेको छैन जस्तो लाग्छ क्या।
हजुर। हजुर।
अब रिटेल इन्भेस्टर मात्र भयो भने चाहिँ मार्केट हुने भनेको अहिले जसरी भइरहेको त्यसरी नै हो कि। अलिकति जुन इन्भेस्ट यो जुन इन्स्टिट्युसनल लगानीकर्ताहरू हुन्छ नि उहाँहरू नै अलिकति एक्टिभ भइदियो भने चाहिँ मार्केटलाई एउटा लेभलमा बस्छ। अब नत्र अहिले भनेको चाहिँ अब ब्रोकरको लिमिटमा चलाएको छ, त्यो पनि रिटेलरहरू धेरै छ होइन। यसले गर्दाखेरि चाहिँ मार्केट अहिले एकदमै ठुलो भोलाटाइल छ नि, बढ्यो भने पनि 70-80 अङ्कले बढ्ने, घट्यो भने त्यो 50-60 अङ्कले घट्ने।
हजुर।
यो भनेको चाहिँ रिटेलरको चाहिँ एकदम बढी भयो, त्यसमा चाहिँ जुन इन्स्टिट्युसनल इन्भेस्टरको मात्रा चाहिँ नि एकदमै कम भयो। उहाँहरू चाहिँ अब एकचोटि इन्भेस्ट गर्नुहुन्छ, त्यसपछि चाहिँ नि त्यो चल्नै नसक्ने भयो क्या। त्यो उहाँहरूले चाहिँ अलिकति मार्केटलाई डोमिनेन्ट त्यो प्रेजेन्स छ नि त्यो देखाउन नसकेको हो कि जस्तो लाग्छ।
हजुर सर, यहाँनिर गत वर्षलाई नै फेरि सम्झन चाहे, हामीले 30 अर्बसम्मको कारोबार हुँदाखेरि हामीले ब्रोकर सेटलमेन्टमा समस्या देखिएको कारणले गर्दाखेरि बजार अलिकति तनावमा पर्यो। यो भनेको हजुरले भने जस्तै हेरी उधारोमा कारोबारले नै त्यसलाई समस्या गरेको थियो।
यसपालि पनि त्यही भयो।
यसपालि पनि त्यही समस्या होला कि भन्ने सचेतना अपनाउँदाखेरि यस्तो भएको छ कि या यसलाई चाहिँ विगतको जस्तो छैन भनेर बुझ्न सकिने अवस्था?
त्यसमा अब विगतको भन्दा र अहिले चाहिँ अलिकति चेन्ज छ भने त मैले योभन्दा अगाडिको पोडकास्टहरूमा पनि भने हो होइन।
हजुर।
तरै पनि अब ठ्याक्कै अब अहिलेसम्मको कन्डिसन हेर्दाखेरि ठ्याक्कै त्यही रेप्लिकेट भएको जस्तो देखेको छ क्या। पहिला पनि 3000कै बिन्दुबाट झर्न थाल्यो, अहिले पनि 3000कै बिन्दुबाट झर्न थाल्यो। अब पहिलाको र अहिलेकोमा अलिकति फरक भनेको चाहिँ पहिला चाहिँ अलिकति टाइम ड्युरेसन अलिकति लम्बिएको थियो, एक महिना जति भएको थियो।
हजुर।
यसपालि चाहिँ नि टाइम ड्युरेसन अलिकति छोटिएको हो कि जस्तो लाग्छ होइन।
हजुर।
त्यसपछि आएर यो हुनुमा चाहिँ सायद यो मोनिटरी पोलिसी पनि यसपालि अलिकति चाँडै आइदियो, त्यो कारणले गर्दाखेरि पनि अलिकति घटेको हो कि जस्तो लाग्छ। अब तपाईँले भनेको जुन यो ब्रोकर जुन उधारो कारोबारको समस्या त पहिला पनि त्यही हो, अहिले पनि तपाईँको अलिकति मार्केट घट्न पाएको छैन, ब्रोकरले चाहिँ अब अलिकति सेटलमेन्टको लागि दबाब दिने, अब माथि माथि हुँदै जाँदाखेरि चाहिँ उहाँहरू पनि अब लगानीकर्ता पनि फाइदा फाइदामै रहन्छ, त्यसमा कसैको के पनि हुँदैन।
सेटलमेन्टको लागि नि लिमिट कम गरिदिने। हजुर।
जब मार्केट घट्न थाल्छ अनि उहाँहरूले अब उधारो चाहिँ नउठ्ने कन्डिसनहरू आउँछ होइन। त्यसपछि चाहिँ नि अब फोर्स सेलिङ गर्नुपर्ने अवस्था आउँछ।
हजुर।
फोर्स सेलिङले गर्दाखेरि मार्केट झन् प्यानिक हुन्छ, झन् घट्छ क्या।
हजुर।
तर अझै पनि त्यस्तो विधि चाहिँ नि एकदमै फोर्स सेलिङै भएको जस्तो चाहिँ अझै पनि देखिँदैन, किनभने मार्केट घट्दाखेरि पनि भोल्युम चाहिँ नि अस्ति जुन बिहिबारको कारोबार भन्दा नि घटेको छ नि त।
हजुर।
यसमा चाहिँ आज एचआरएल यो जुन यो हाई क्याप कम्पनीहरूमा चाहिँ अलिकति सेलिङ आयो नि, त्यसकै असर हो कि जस्तो लाग्छ अहिले चाहिँ।
हजुर सर, अन्तिममा एउटा प्रश्न, अति बजार तताएकै छ एउटा विषय, अहिले हाइजिनको विषय चाहिँ अलिकति चर्चामा छ, कसैले यो आवश्यक छ पनि भन्ने जस्तो देखिन्छ बजारमा पनि, कसैले चाहिँ यसलाई अलिकति बजारलाई अप्ठ्यारो पार्छ कि भन्ने किसिमसित कुराहरू गरिएको देखिन्छ। अब आधिकारिक रूपमा चाहिँ हाइड्रो पावर सेक्टरले चाहिँ अलिकति विरोध नै जनाएको छ, अन्य सेक्टरले चाहिँ यसमा चुपचाप मौन बसेको अवस्था छ।
हजुर,
के हो यो खासमा बजारलाई यसले असर पारे हो होइन, के छ यहाँ?
अब आइजेनको असर भनेको त खास यो हाम्रो यो के भन्छ प्रमोटर सेयरलाई हो असर गर्न खोज्ने भनेको। तर मैले हाम्रो सिडिएससीको नै अथराइज पर्सनसँग कुरा गर्दा चाहिँ उहाँले के गर्नुभयो भने हामीले चाहिँ अब यो एकदम असर पर्ने भन्दा नि त्यसलाई चाहिँ यो जुन यो के भन्छ तपाईँको 3 वर्षको लकिङ पिरियडभन्दा अगाडि नै सेयर बेच्ने जुन ब्याड प्र्याक्टिस भइरहेको थियो, माल प्र्याक्टिस भइरहेको थियो, त्यसलाई चाहिँ हटाउनलाई मैले चाहिँ यो जुन क्याटेगोरीको सेयर छ, अब जुन स्ट्याटसको सेयर छ, त्यो स्ट्याटसलाई त्यहीमा हो, त्यो स्ट्याटस परिवर्तन गरेर सेकेन्डरी मार्केटमा चाहिँ बेच्न नपाओस् भनेर मैले चाहिँ यो प्रावधान ल्याएको।
लकिङ पिरियड।
अनि अर्को भनेको उहाँले के भन्नुभयो भने अब यो आइजिन नम्बरको भनेको चाहिँ पहिला पनि त्यही भएर अब यो सबैलाई यही लागु होस्। पहिला चाहिँ नि ब्याङ्क तथा वित्तीय संस्थालाई र इन्सुरेन्सलाई मात्र भन्थ्यो, तर त्यो हुँदाहुँदै पनि तपाईँको यो ENL investment कम्पनीको पनि त्यस्तै भयो होइन। त्यसपछि आएर अब हाइड्रो पावरको पनि त्यस्तै भयो। अब त हाइड्रो पावरको र यो इन्सुरेन्स र ब्याङ्क तथा वित्तीय संस्था बाहेककोमा चाहिँ पी र नन पी भनेर नर्मल भनेर चाहिँ कारोबार भइरहेको छैन त्यसमा। अब अहिले हाइड्रो पावर जुन इप्पानको चाहिँ विरोध भइरहेछ, मलाई चाहिँ के लाग्छ भने अब अहिले जुन वित्तीय संस्थाको कारोबार भइरहेछ, पीको कारोबार चाहिँ नि एकदमै लो प्राइसमा हुन्छ होइन।
लो हजुर।
त्यसपछि नर्मल सेयरको कारोबार चाहिँ त्योभन्दा जुन पीको भन्दा चाहिँ एकदम हाई उसमा हुन्छ। एचआइडिसिएलकै भनौँ न, एचआइडिसिएल पी र एचआइडिसिएलमा मेरो विचारमा फन्डामेन्टली केही पनि फरक छैन क्या यसले, खालि त्यो सप्लाईको केस मात्रै हो।
केही फरक छैन।
एचआइडिसिएल पी भनेको चाहिँ प्रमोटर सेयरको जुन राइट सेयर नहुँदाखेरि अब त्यसलाई पनि चलायमान बनाउनु पऱ्यो भने त्यसलाई पीको रूपमा खोलिदिएको हो, अलिकति चलायमान बनाउनलाई। अब त्यो पी र एचआइडिसिएलमा केही फरकै छैन क्या, त्यसले पाउने डिभिडेन्ड, त्यसले यताउता सबैमा सेमै क्याटेगोरी हो, खालि उसको स्ट्याटस भनेको चाहिँ प्रमोटर क्याटेगोरीको भयो, यता चाहिँ अर्डिनरी क्याटेगोरी भयो, क्याटेगोरी मात्रै फरक भयो।
हजुर।
त्यसको जुन अब सप्लाई भन्ने हो भने सप्लाई पनि अब यो अलिकति ठुलो कम्पनी भएको भएर 2-3 करोडको सप्लाई नै छ मजाको होइन, केही पनि फरक छैन।
हजुर।
तर अब यसैलाई आधार बनाएर अरू अरू कम्पनीहरूको पनि त्यस्तै कारोबार हुन्छ, जुन चाहिँ वित्तीय संस्थाको चाहिँ एकदम लो प्राइसमा कारोबार हुन्छ भनेर यो जुन हाइड्रो पावरको यो जुन म्यानुफ्याक्चरहरू चाहिँ अलिकति जुन डेभलपरहरू चाहिँ अलिकति त्रसित भएको, त्रसित मानसिकतामा गएको जस्तो लाग्छ। अनि बाहिरको प्र्याक्टिस हेर्दाखेरि पनि अब जुन आइजिन भनेपछि त एउटा आइडेन्टिफिकेसन नम्बर न हो नि, त्यो नम्बर चाहिँ किन दुईवटा राख्नु पर्यो भन्ने हिसाबले पनि अलिकति विरोध भइरहेछ।
हजुर।
अब यसलाई व्यवस्थित तरिका गर्ने अरू तरिका मेरो विचारमा चाहिँ यो आइजिन नै दिनुभन्दा नि अरू कुनै व्यवस्थित वे अप्नाउँदाखेरि चाहिँ त्यो राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ नि।
हजुर, पक्कै पनि।
अब यो चाहिँ मेरो पर्सनल विचार हो होइन। अब यसमा अब यो चाहिँ अलिकति अगाडि नै बढिसकेको रहेछ, यो जुन निर्देशिका बनाएर सिडिएससीबाट सेभेनमा पेस भएको रहेछ।
हजुर।
अब सेभेनबाट चाहिँ नि अब त्यो अध्ययन भइरहेछ भन्ने कुराहरू सुन्नमा आयो। अब यो अध्ययन भएर अब कसरी लागु हुन्छ, अब यस तपाईँको नियामक भनेको त अब सेभेन भयो, सेभेनले अब कसरी आफ्नो विवेक प्रयोग गर्नुहुन्छ त्यसमा चाहिँ अब भर पर्छ।
हजुर। हजुर। भर पर्छ। यो सम्पूर्ण जिम्मेवारी चाहिँ नियामक निकायकै उमा भयो।
हजुर
सर, अलिकति समय हेर्दै गर्दाखेरि बजारमा सकारात्मकताले सकारात्मकतालाई नै एट्र्याक्ट गर्छ भने नकारात्मकताले नकारात्मकतालाई नै एट्र्याक्ट गरे चाहिँ बजार एकाएक सकारात्मक रहँदा रहँदै नकारात्मक कुराहरू यावत कुराहरू देखिन थाले। अब त केही पनि छैन बजार घटाउने कारण जस्तो देखिएको थियो 3000सम्म पुग्दा, अहिलेको स्थितिमा हेर्दाखेरि यी कारणहरू चाहिँ बजार घटाउनको लागि भूमिका खेलिरहेछन् भन्ने चाहिँ देखिन थालेको छ।
हजुर,
सर, समयको लागि धेरै धेरै धन्यवाद।
हस् त, नमस्ते।
समग्र बजारले एउटा सकारात्मक गति लिँदा लिँदै बजार ठुलो अङ्कको गिरावट भएको छ। गिरावट हुँदै गर्दाखेरि आज 2858को बिन्दुमा आएर बजार रोकिएको छ। यसले चाहिँ बजार अब कुन बिन्दुमा चाहिँ टेको लागेर अब बढ्न सुरु गर्ने हो त भन्ने कुराको आकलन गर्न सकिने अवस्था देखिएको छ भने लगानीकर्ताले निरन्तर रूपमा आज तेस्रो कारोबार दिन फराकिलो अङ्कको गिरावटमा त्रसित देखिएका छन्। बजारमा यावत विषयवस्तुहरू एकाएक नकारात्मक विषयवस्तुहरू कसरी सक्रिय भयो त भन्ने कुरामा चाहिँ लगानीकर्ताहरूको चासो रहेको छ भने निरन्तर बढेको बजारमा एकैचोटि करेक्सन हुन सुरु गर्दाखेरि बजारले ठुलो अङ्कको गिरावट खेप्न परेको हो कि भन्ने केही बुझाइरहेको छ भने जुन किसिमसित नीति निर्माणमा भएका सङ्घर्षहरू छन् ती कुराहरूले पनि बजारलाई प्रभाव पारेको छ कि भन्ने आकलन गर्न थालिएको छ। तर यो घटाइ लामो अवधिसम्म रहँदैन भन्नेमा पनि लगानीकर्ताहरू आशावादी भएको देखिन्छ। यी यस्तै यस्तै विषयवस्तुमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ। तपाईँसँग पनि बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई सम्झाउँदै गर्नुहोला। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हवस् त, नमस्कार।